नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। माधव नेपाल 2 महिनामा 4 पटक पुगे सुनसरी। भर गरेका नेताले नै साथ छाडेपछि संगठन विस्तारमा सकस। बहुराष्ट्रिय कम्पनी युनिलिभरमा भेटिएको 73.5 टन म्याद गुज्रिएको चियापत्ती राप्ती खोलामा नष्ट। सुरुमा 32 टन भेटिएकोमा खान तलासी गर्दा फेरि 41 टन थपियो। सल्यानको कालिमाटी गाउँपालिकामा सरकारी कोषको चरम दुरुपयोग। विकास बजेट कुल पूजा स्थल बनाउन खर्च। र पाँचथरको फाल्गुनन्दमा डिपबोरिङ सञ्चालनमा आए लगत्तै बन्द। कुमाएका 5 मध्ये 3 मात्रै सञ्चालनमा। अब न्युज विस्तारमा। नेकपा एमालेसँग विभाजित भएपछि यो बेला नेकपा एकीकृत समाजवादी पार्टी संगठन निर्माणको क्रममा छ। अध्यक्ष माधव कुमार नेपाल सहितका शीर्ष नेताहरू यो बेला जुनसुकै कार्यक्रममा सम्बोधन गर्न र अन्य दलका धेरथोर कार्यकर्तालाई पार्टी प्रवेश गराउन छुटाउँदैनन्। त्यसका लागि अध्यक्ष नेपाल निकै व्यस्त छन्। मुलुकका विभिन्न जिल्लामा आयोजना हुने कार्यक्रम भन्दा पनि उनी सुनसरीलाई पार्टी निर्माणको आधार बनाइरहेका छन्।
अध्यक्ष नेपाललाई सुनसरी आउन कुनै ठूलो सभा समारोह चाहिन्न। कार्तिक अन्तिम सातापछि मात्र उनले 4 पटक सुनसरी टेकिसकेका छन्। यो बीचमा उनले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको उद्घाटन, प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण, आँखा अस्पताल भवनको शिलान्यास, विद्यार्थी भेला लगायतमा सम्बोधन गरेका छन्। कार्यक्रम जस्तो भए पनि उनको प्रमुख उद्देश्य संगठन निर्माण नै हो। विद्यार्थी भेलालाई सम्बोधन गर्न इटहरी पुगेका उनले आइतबार मात्रै एमाले पूर्व जिल्ला इन्चार्ज तथा पूर्व केन्द्रीय सदस्य धर्मराज निरौला सहित एमालेका 325 जनालाई रातो टीका लगाइदिए।
जसले एकदम धेरैभन्दा धेरै कार्यक्रम गर्छ उसले विभिन्न कार्यक्रममा बोलाउनु स्वाभाविक पनि हो। सुनाले चाहिँ एक नम्बरले आफ्नो सक्रियता बढाएको छ। अरू प्रदेशले पनि त्यही ढङ्गले चाहिँ पुरै व्यापक रूपमा सक्रियता बढाइरहेका छन्। देशैभरि नै एउटा नयाँ गति पैदा भएको छ। त्यसो हुनाले मेरो मेचीदेखि महाकालीसम्मको अभियान चलेको चलेकै छ।
एमालेमा रहँदा अध्यक्ष नेपाललाई भीमाचार्य, धर्मराज निरौला लगायत नेताको साथ सहयोग थियो। तर एकीकृत समाजवादी बनेपछि भने भरोसा गरेका नेताहरूले एमाले रोजे। नेता आचार्य त मुख्यमन्त्री नै बने। बढी आशा गरेका नेताहरूको नै साथ नपाएपछि अध्यक्ष नेपालको हुटहुटी बढ्नु अस्वाभाविक पनि होइन। आचार्य त नेकपा एस आएका छैनन्, तर जिल्लामा राम्रै पकड बनाएका निरौला सहितका नेताको साथले भने अध्यक्ष नेपाललाई केही राहत मिलेको छ।
केपी ओली र केपी ओलीको भजन मण्डली अब कम्युनिस्ट पार्टी रहेन, अब लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा विश्वास गर्ने पार्टी रहेन। एउटा निरङ्कुश, स्वेच्छाचारी र व्यक्तिवादी व्यक्तिमा निहित भएको एउटा कम्पनी जस्तो चाहिँ के भने हुन पुग्यो। त्यसैले हामीले त्यो पार्टीबाट विद्रोह गर्यौँ र एकीकृत समाजवादीमा समाहित हुने घोषणा गर्यौँ।
उबेलाको राणा विरोधी आन्दोलनबाट नै सुनसरी राजनीतिको केन्द्रमा रहिआएको छ। नेताहरूले पनि यसलाई महत्त्व दिइ नै रहेका छन्। गिरिजाप्रसाद कोइरालाको समयबाट भने सुनसरीले केन्द्रीय राजनीतिमा बढी नै महत्त्व पाउँदै आएको छ।
नेपाली राजनीतिमा नेताहरूको समुदायसँग अथवा जनतासँग या कार्यकर्तासँग चाहिँ एउटा ठुलो दूरी लामो समयदेखि छ। नेता र जनताका बीचमा ग्याप छ। नेता सुपेरियर भए, काठमाडौँ बस्ने भए, सुविधा भोगी भए, जनताका गफ मात्रै गरे, जनतासँग सम्बन्ध भएन। अब यो सम्बन्ध विस्तार गरेर नयाँ सिराबाट राजनीतिक अभियान सञ्चालन गर्नुपर्छ भन्ने सबै पार्टीलाई रियलाइज भएको छ। त्यसको सुरुवात चाहिँ माधव नेपालले गर्दै हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
अध्यक्ष नेपाल सहितका नेताहरूको जिल्ला दौडाले नेकपा एकीकृत समाजवादीलाई कति फाइदा पुर्याउँछ त्यो त आगामी निर्वाचनहरूले देखाउला। तर राष्ट्रिय राजनीति र नेताहरूको प्राथमिकतामा भने सुनसरीले ध्यान खिचिरहेकै छ। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिम्सिनाको रिपोर्ट।
बहुराष्ट्रिय कम्पनी युनिलिभरमा 73.5 टन म्याद गुज्रिएको चियापत्ती फेला परेको छ।
जिल्ला प्रशासन कार्यालय मकवानपुर र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले भदौ 15 गते 32 टन म्याद गुज्रिएको चियापत्ती फेला परेको भन्दै युनिलिभरको टी प्लान्टमा सिल गरे पनि आज पुनः खान तलासी गर्ने क्रममा थप 41 टन फेला परेको हो। युनिलिभरले रिप्याकेजिङ गर्न राखेको 2228 बोरा अर्थात् 73 टन 556 किलो चिया नियन्त्रणमा लिएर आज हेटौडाको राप्ती खोलामा नष्ट गरिएको छ। अनुगमनका क्रममा भदौ 15 गते फेला परेको म्याद गुज्रिएको चियापत्तीलाई थप परीक्षण गर्न खाद्य विभाग पठाइएको थियो। विभागले चियामा कैफियत रहेको भन्दै आवश्यक कारबाही अघि बढाउन हेटौडा खाद्य अनुसन्धान कार्यालयलाई प्रतिवेदन दिएको थियो। खाद्य कार्यालयले युनिलिभर विरुद्ध जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गरेको थियो। जिल्ला प्रशासनले युनिलिभर र सप्लायर्सलाई 10-10 हजार जरिवाना गर्न निर्देशन दिइसकेको छ। अनुगमनको समयमा आफ्ना कमजोरी बाहिर आउन सक्ने भन्दै उद्योग प्रशासनले सञ्चारकर्मीलाई प्रवेश निषेध गरेको थियो। सल्यानको कालिमाटी गाउँपालिकाले स्थानीयका लागि कुल पूजा गर्ने ठाउँ बनाइदिएर सरकारी रकम दुरुपयोग गरेको पाइएको छ। गाउँपालिकाले रेग्मी खत्रीको कुल पूजा गर्ने ठाउँका लागि 15 लाख र लामिछानेको कुल पूजा गर्ने ठाउँका लागि 2 लाख रुपियाँ खर्च गरेको हो। गत वर्ष कछुवा दह संरक्षणका लागि निकासा भएको रकमबाट गाउँपालिकाले रेग्मी खत्रीको कुल पूजा गर्ने ठाउँमा पर्खाल लगाइदिएको थियो। सो वर्ष सोही कछुवा दह नजिकैको वनको जग्गामा 2 लाख खर्च गरेर लामिछानेको कुल पूजा गर्ने ठाउँमा तार जाली लगाइदिएको छ। जनप्रतिनिधिले मनोमानी सरकारी बजेट दुरुपयोग गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। वडा नम्बर 3 का अध्यक्ष वीरबहादुर वलीले भने स्थानीयको माग सम्बोधन गरेको बताएका छन्। पर्याप्त अध्ययन नै नगरी निर्माण गरिँदा 5 थरमा डिप बोरिङ मार्फत पानी निकाल्ने आयोजना असफल भएको छ। फाल्गुनन्द गाउँपालिकामा डिप बोरिङ मार्फत पानी निकाल्ने आयोजना सञ्चालनमा आए लगत्तै बन्द भएको छ। प्रदेश सरकारको 35 लाख रुपियाँ बजेटमा निर्माण गरिएको आयोजनाबाट एकपटक मात्रै पानी निकालेपछि बन्द भएको हो।
यहाँ चाहिँ सुखाग्रस्त क्षेत्र हो, पानीको चरम अभाव छ। हामीलाई चाहिँ यो ड्रिलिङ भइसके पछाडि, यो डिप बोरिङको ड्रिलिङ भइसके पछाडि हामीलाई आशा थियो यसले निकै ठुलो एउटा एरियालाई खानेपानी पर्याप्त मात्रामा पुग्छ भनेर हामीले अपेक्षा गरेका थियौँ, तर त्यो जनअपेक्षा अनुरूप अहिले काम भइरहेको छैन।
यस्तै 5 थरको सुक्खा क्षेत्र कुमायक गाउँपालिकामा पनि डिप बोरिङ मार्फत पानी निकाल्ने 5 आयोजना छन्। त्यसमध्ये 2 आयोजना बन्द छन्, बाँकी 3 आयोजना पनि नियमित छैन। यी आयोजनामा प्रदेश सरकारले 2 करोड 15 लाख रुपियाँ खर्चेको छ। पम्प बिग्रिने, विद्युत नियमित नहुने लगायतका समस्याले कुमायकको थापागाउँ, थुङसेलिङ, मल्लिडे, उत्तिसे र बिजुवा पानीमा रहेका आयोजनाले प्रभावकारी काम गर्न नसकेका हुन्। प्रदेश सरकारले सम्भाव्यता अध्ययन बिना नै स्थानीय सरकारसँग छलफल नै नगरी आयोजना अघि बढाउँदा समस्या आएको हो।
आफैले गरेको छ र समग्रमा मैले हेर्दाखेरि यो डिप बोरिङ चाहिँ फाल्गुनन्दमा मात्रै नभएर एभरेस्टमा 5 थरकै मैले चाहिँ सफल देखेको पनि छुइनँ। सफल नहुनुको कारण चाहिँ प्रदेशले आफैले ओभरल्याप गरेको छ। उसले आफैले उसको खुसीले योजना कति बेला ल्याउँछ र आफ्नो मान्छेले कति बेला समिति बनाउँछ र एकैचोटि उसले योजना सुरुवात गर्छ। र सुरुवात गरेको बेला पनि हामीले जानकारी हुँदैन, कति बेला उद्घाटन गर्छन्, कति बेला मन्त्रीहरू आउँछन्, उद्घाटन गर्छन्, त्यो पनि मलाई थाहा हुँदैन।
सरकारले आयोजना सञ्चालन गर्दा त्यसको दीर्घकालीन असर र महत्त्वमा भन्दा पनि कार्यकर्ता खुसी पार्ने र प्रचारमा ध्यान दिँदा यस प्रकारका धेरै आयोजना बेकामै बनेका छन्। ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। रामेछापमा केन्द्रदेखि प्रदेश र स्थानीय सरकारले अघि बढाएका धेरै आयोजना अलपत्र छन्। नागरिकको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने सडक, पुल, स्वास्थ्य, कृषि, पशुपालन, खेलकुद, पर्यटन लगायतका पूर्वाधार निर्माण अधुरा छन्। कतिपय आयोजना शिलान्यासपछि अघि बढ्न सकेका छैनन्। अघि बढेका आयोजना पनि बीचमै रोकिएका छन्।
रामेछापको मन्थली नगरपालिका भुत्या खोला किनारमा 2 वर्ष अघि शिलान्यास भएको कभर हलको काम बीचैमा रोकिएको छ। 18 महिनामा निर्माण सक्ने गरी 2077 असारबाट काम सुरु भए पनि सम्झौता अवधि सकिँदासम्म 40% मात्रै काम भएको छ। निर्माण कम्पनीले मङ्सिरमै सक्ने गरी जिल्ला समन्वय समितिलाई प्रगति विवरण दिएको थियो, तर मङ्सिर बितिसक्दासम्म काम अधुरै छ।
यो सम्झौता मिति अनुसार चाहिँ यो काम अगाडि बढ्न सकिरहेको छैन। सम्झौता भएको मिति 2077 साल 3/21देखि त्यो 18 महिनाभित्र बनाउनुपर्छ भन्ने कुरा थियो। त्यो अहिलेसम्म ढिलासुस्ती भएको छ, यसले गति लिन सकिरहेको छैन। जमिन मुनिको काम सम्पन्न भएको भन्ने कुरा छ, तर डिटेलमा सबै भएको छैन। जमिन माथिको काम टस उठाई फलामको काम सम्पन्न हुन लागेको अवस्था छ, पुरा भएकै छैन।
2078 भदौमा सदरमुकाम मन्थलीमा शिलान्यास भएको 15 शैय्या अस्पतालको अवस्था पनि उस्तै छ। मन्थली नगरपालिकामा रहेको मन्थली प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गरी 15 शैय्याको बनाउने भन्दै मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले अस्पतालको शिलान्यास गरेका थिए। तर अहिले सामान्य जस्ताको बार लगाउने बाहेक अरू काम भएको छैन। अहिलेकै गतिले तोकिएको समयमा अस्पताल बन्न नसक्ने निश्चित छ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य संस्था निर्माणमा स्थानीय सरकारले समेत तदारुकता देखाउन सकेको छैन।
यो वाल उठाउँदाखेरि झन्डै 2 महिना जति भइसक्यो र उसले चाहिँ के 18 महिना बुझाउने भवन जुन चाहिँ प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको छ। हाम्रो रामेछापको यो नगरपालिकाको रामेछापवासीहरूको एउटा आशा के छ भने मन्थलीमा सूर्य सुविधा सम्पन्न हस्पिटल बन्दैछ र यो चाहिँ 18 महिना सम्पन्न हुन्छ। हामीले चाहिँ सेवा लिनलाई चाहिँ सामान्य हात खुट्टा भाँचियो अथवा एपेन्डिसाइटको अपरेसन गर्न, हर्निया अपरेसन गर्नु पऱ्यो भने यहीँबाट सेवा लिन पाउँछौँ भने यहाँ जनताको ठुलो आशा छ। तर अहिले चाहिँ के भइरहेछ भने ठेकदारहरूको लापरवाहीले गर्दाखेरि यो काम एकदम ढिला भइसक्यो।
रामेछापमा अधुरै रहेको अर्को ठूलो आयोजना आन्तरिक विमानस्थल स्तरोन्नतिको हो। कान्छाराम कन्स्ट्रक्सनले 3 करोड 64 लाख रुपैयाँमा विमानस्थल स्तरोन्नतिको जिम्मेवारी लिएको थियो। आउँदो माघ 14मा काम सक्नुपर्ने भए पनि धेरै काम बाँकी छ। 12 महिना उडान सञ्चालन गर्ने गरी विमानस्थल स्तरोन्नतिको काम अघि बढाइएको हो। पछिल्लो चरणको काम सकिए पनि तोकिएकै मितिमा सबै काम सकिने अवस्था छैन। राजनीतिक आडमा निर्माण कम्पनीले मनोमानी गर्दा पनि सरोकारवाला निकाय मौन छ।
चाहे सडक निर्माणका कुरा हुन्, चाहे भवन निर्माणका कुरा हुन्, चाहे अरू खाद्यान्नका टेन्डरका कुराहरू हुन्, ती लिने मान्छेहरू अहिले सरकारको नीति निर्माण तहमै नेतृत्व गरिरहेको अवस्था छ। त्यसकारण ती मान्छेबाट फिडब्याक लिएर सम्बन्धित मन्त्रालयले अथवा स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ तपाईँको केन्द्रीय सरकारले एउटा नीति यस्तो निर्माण गर्नु पर्यो कि यदि चाहिँ उनीहरूबाट सञ्चालित परियोजनाहरू सम्पन्न भएका छैनन् भने उनीहरूलाई पार्टीगत रूपमा पनि नेतृत्वमा आउने अवस्था सृजना नभइकन अगाडि बढ्न दिने अवस्था सृजना गर्नु भएन।
आयोजनाको प्रभावकारी काम भए नभएको अनुगमन गर्ने मुख्य जिम्मेवारी जिल्ला समन्वय समितिको हो। यस्ता आयोजनाको समयमै काम नसकेर म्याद थप भइरहँदा पनि जिल्ला समन्वय समितिलाई अत्तो पत्तो छैन। समितिले समयमै काम गर्न नसक्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउने बताइरहेको छ, तर अहिलेसम्म कसैलाई कारबाही गरेको छैन। ग्यालेक्सी फोकेका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।
नवलपरासी पश्चिमको सुस्ता गाउँपालिकामा आवश्यकता अनुसार जनप्रतिनिधिले सडक, खानेपानी, बिजुली लगायतको व्यवस्थापनमा ध्यान दिइरहेका छन्। एक वर्षभित्र खानेपानी व्यवस्थापन गर्ने उद्देश्यसहित लुम्बिनी सरकार र सुस्ता गाउँपालिकाले 40 करोड बजेट निकासा गरेर काम गरिरहेका हुन्।
उखु, केरा तथा तरकारी प्रमुख बाली रहेको सुस्ताका 95% जनसङ्ख्या निर्वाहमुखी कृषिमा आधारित छन्। गुजारा चले पनि विकासको भरपर्दो आधार देख्न भने यो गाउँपालिकाले अझै पाएको छैन। अभावका कारण यहाँका बासिन्दा पुस्तौँदेखि ह्यान्डपम्प, इनार र जङ्गलको पानी ल्याएर प्यास मेट्दै आएका छन्। तर अब भने शुद्ध पानी पिउने उनीहरूको सपना पूरा हुँदैछ।
पाइप काटिदिने गर्ने गरेर हामीले चाहिँ यहाँ पानी खान पाउँथेनौँ। बढी हामी मेहनत गरेर दगुर्ने गर्ने 4 दिनमा चाहिँ पाइप काटिदिइरहेको थिएँ। पानी त्यसरी खान नपाए पनि हामी 8-10 वर्ष हामी त्यसलाई चाहिँ मेहनत गरेर खाइराखेका थियौँ। तर चाहिँ त्यो पानी पनि अब सफल हुन सकिएन र अहिले गाउँपालिकाले योजना ल्याइँदाखेरि हामी चाहिँ अब शुद्ध पानी खान पाउँछौँ भन्ने आशा।
जमिन मुनिको पानीमा आर्सेनिक भेटिनु र जङ्गलको पानी वर्षाको समयमा धमिलो हुने भएकाले स्थानीय चिन्तित थिए। अझ पानीबाट सर्ने रोगले समस्या थपेको थियो। पानीकै कारण गत वर्ष 802 जना झाडापखाला लागेर बिरामी परेका थिए।
यहाँ पानी खाइसक्नु गनाएर अहिले पनि गनाइराखेको छ। म त्यही जारको पानी प्रयोग गर्दैछु। अनि त्यहाँ खाइसक्नु नै तताउँदै खाँदा पनि तल झोल चौटा बस्ने आर्सेनिक प्रशस्त भएको ठाउँ रहेछ यो।
पहिला चाहिँ नि हामी पुराना इनारको पानी, पाइपको पानी, आर्सेनिक भएको पानीहरू खान्थ्यौँ।
जे अब चाहिँ नि चेतना हुँदै गएको छ र सुस्ता के अरे गाउँपालिकाबाट पनि सहयोग पाएको छ। हामीले यो खानेपानीको बजेटहरू आयो, अब केही क्षणमै केही समयमै चाहिँ नि खानेपानी अवश्य नै हामी खाने पाउँछौँ।
अहिले खानेपानी ट्याङ्की निर्माणको काम भइरहेको छ। 6वटाको काम अन्तिम चरणमा पुगेको छ भने ठेक्का प्रक्रिया पूरा गरी बाँकी 2वटा ट्याङ्की निर्माणको चरणमा छ। आगामी एक वर्षभित्र 7213 घरधुरीलाई खानेपानीको जोहो गरिसक्ने लक्ष्य गाउँपालिकाको छ।
दुईवटा खानेपानीका ट्याङ्कीहरू एक वर्षभित्रमा सम्पन्न हुने गरी हामी कामलाई अगाडिपट्टि बढाइरहेका छौँ। झन्डै 40 करोडभन्दा बढीको लगानीमा सम्पन्न हुने यी आयोजनामा सुस्ता गाउँपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत पाइप बिछाउनका निमित्त श्रमिकहरूमा लगानी गर्ने र बाँकी ठुलो हिस्सा प्रदेश सरकारको लगानी गरेर हामीले यी योजनाहरू सम्पन्न गरिसकेपछि हाम्रा सबै नागरिकहरूले स्वच्छ पिउने पानी खान पिउन पाउने हुनेछ।
शुद्ध पिउने पानीको व्यवस्थापन कार्य सफलता उन्मुख भएपछि जनप्रतिनिधि उत्साहित छन्, तर पानीको महसुल धारा जडानको खर्च आफूहरूले तिर्नुपर्ने भएपछि सुस्तावासीमा भने चिन्ता थपिएको छ। यो चिन्ताले सुस्तामा पिउने पानी पुर्याउने गाउँपालिका र लुम्बिनी सरकारको योजना भने सुस्ताउनुहुन्न। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिम सुस्ताबाट सरोज धितालको रिपोर्ट।
अमरगढी नगरपालिकालाई स्मार्ट सिटी बनाउने घोषणा गरिएको छ, तर यहाँका संरचनाले स्मार्ट सिटीलाई गिज्याइरहेका छन्। महाकाली राजमार्ग अन्तर्गत पर्ने डडेलधुरा सदरमुकामको सडक हिलाम्य र धुलाम्य छ। मुआब्जा विवादका कारण सडक फराकिलो पार्ने काम समेत हुन सकेको छैन।
सात पहाडी जिल्लाको केन्द्रमा रहेको डडेलधुरा सदरमुकाम बागबजारदेखि किर्तिपुरसम्मको सडकको अवस्था बेहाल छ। बर्सातमा हिलाम्मे हुने यी सडक हिउँदमा धुलोले पैदल हिँड्न पनि सहज छैनन्। आउजाउ गर्ने स्थानीयले सास्ती खेप्नु परेको छ।
हामीले क्याम्पस जाने आउने क्रममा बाटो साँघुरो भएका कारण आवत जावत गर्न एकदमै अप्ठ्यारो भइरहेको छ। त्यही माथि पनि ठुलो गाडी आउँदा एकदमै जाम भइरहेको अवस्था र रोड क्रस गर्न विद्यार्थीहरूलाई धेरै समस्या भइरहेको अवस्था, धुलो धुवा लगायतदेखि लिएर हामीले क्याम्पस आउँदा जाँदा धेरै समस्याहरू भोग्नु परेको छ।
अमरगढी नगरपालिकालाई स्मार्ट सिटी बनाउने घोषणा गरिएको भए पनि कार्यान्वयन गर्न नसक्दा जिल्ला सदरमुकामको अवस्था टिठलाग्दो बनेको हो। डडेलधुरा सदरमुकामको साँगुरो सडकमा हुने जामको पीडा छुट्टै छ। जामका कारण हिँडडुल गर्न समेत असहज हुने स्थानीय बताउँछन्।
स्थानीय सरकारको कमीले यो सडक बनेन। हाम्रो नगरपालिकाले पनि चासो देखाएन होइन। सानोतिनो टुटफुट तालासाला गर्ने लाग्थ्यो, अगाडिबाट गर्छ, पछाडिबाट उछिटेर आउँछ, के गर्छ अब त्यसमा। त्यसो स्थानीय सरकारको कमजोरी, अरू सब ठिक छ।
धेरै पनि हुन्छ, खाल्टाखुल्टी छन् ठाउँ ठाउँमा, दुईजना पास हुने अब मान्छे पैदल दुईजना पास हुने ठाउँ पनि छैन, गाडीको त कुरै छोडौँ। ठाउँ ठाउँमा एक्सिडेन्ट हुने धेरै खतराहरू छ, सानसाना बच्चाहरू छन्, बाटो क्रसिङ गर्नु पनि अप्ठ्यारो भइरहेको छ।
डिभिजन सडक कार्यालय कुलपातेले डडेलधुरा सदरमुकाम क्षेत्र बागबजारदेखि किर्तिपुरसम्म राजमार्गको दायाँ बायाँ 15-15 मिटर फराकिलो पार्न 44 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। तर सडकको क्षेत्राधिकारमा पर्ने स्थानीयले घरजग्गा धनीलाई मुआब्जा नदिई सडक विस्तार गर्न थालिएको भन्दै सर्वोच्चमा निवेदन दर्ता गराए। सर्वोच्चले अमरगढी नगरपालिकाको नाममा कारण देखाउ आदेश जारी गरेसँगै टेन्डर रद्द भएपछि सडक निर्माण कार्य रोकिएको हो।
मुख्यतः डडेलधुरा सदरमुकामको सडकको सवाल जुन छ, हामी निर्वाचित हुने बित्तिकै हामीले यो सडक विस्तार गर्नुपर्छ भनेर निकै पहल पनि गऱ्यौँ, निकै प्रयास गऱ्यौँ, जसको फलस्वरूप करिब 44 करोड बजेट विनियोजन भएर दुई पटक टेन्डर आह्वान पनि भयो। त्यति बेला केही स्थानीय व्यवसायीहरूले अदालतमा मुद्दा दायर गरिसके पछाडि त्यो टेन्डर प्रक्रिया त्यहीँनिर स्थगन पनि भयो।
सर्वोच्चको आदेशसँगै सडक फराकिलो हुने सम्भावना न्यून भएको छ। सडकको वैकल्पिक योजना नबन्दासम्म डडेलधुरासँगै पहाडी 7 जिल्ला जाने सवारी साधन र यात्रुले सास्ती पाइरहने भएका छन्। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।
नयाँ सहर आयोजना बसन्तपुर शाखाले तेह्रथुमको लालीगुराँस नगरपालिकामा 60 लाख खर्च गरेर निर्माण गरेको खुला सभा मञ्च एक वर्ष नबित्दै चर्किएको छ।
2077 साल असार 15 गते एसी कन्स्ट्रक्सन बागलुङले निर्माण सम्पन्न गरी बसन्तपुर नयाँ सहर आयोजना कार्यालयलाई जिम्मा लगाएको खुल्ला सभामञ्च एक वर्ष नबित्दै चर्किएको हो। 60,52,000 रुपियाँमा निर्माण गरिएको सभामञ्च एकपटक पनि प्रयोगमा आएको छैन। सभाको स्टेजमा माटो भरिएको छ। सभामञ्च बजारभन्दा 500 मिटर माथि रहेको मकालु पार्कको जङ्गलभित्र छ। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। बागमती प्रदेश सरकारले आवासीय विद्यालय कार्यक्रम फेरि सञ्चालन हुने भएको छ। गत शैक्षिक सत्रमा 2 महिना चलेर सामाजिक विकास मन्त्री परिवर्तन भएसँगै बन्द भएको आवासीय विद्यालय कार्यक्रम फेरि सञ्चालन गर्ने तयारी गरिएको हो। आवासीय विद्यालय सुरु हुने भएपछि शिक्षक र अभिभावक उत्साहित भएका छन्, तर फेरि विभिन्न बहानामा कार्यक्रम बन्द नहोस् भन्नेतर्फ स्थानीयले सचेत गराएका छन्।
फेरि प्रदेश सरकार क्षेत्रीय शिक्षा निर्देशनालयले आवास सञ्चालनको लागि 3 महिने ग्यारेन्टी पत्र, स्वीकृति पत्रका लागि विद्यालयका प्रधानाध्यापक र विवेश अध्यक्षलाई बोलाएर प्रदेश कार्यालयमा आवास सञ्चालनको सहमति भएको छ र अहिलेलाई 180 जना विद्यार्थीहरू कक्षा 8, 9 र 10 का भाइ बहिनीहरू विद्यालयको आवासमा बसेर विद्यालयको सम्पूर्ण आवासीय सुविधा, बस्ने खाने सम्पूर्ण व्यवस्था।
उनीहरूले शिक्षाको गुणस्तरमा ध्यान दिन पनि प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। सामाजिक विकास मन्त्रालयले नमुनाको रूपमा पहिलोपटक दोलखाको नीलकण्ठेश्वर सहित सिन्धुलीको जनजागरण मावि, सिन्धुपाल्चोकको रत्नराज्य मावि, धादिङको शङ्खदेवी मावि र चितवनको राप्ती माविमा कार्यक्रम सुरु गरेको थियो।
स्कुल प्रशासनले व्यवस्थापनले फेरि पनि सम्झौता गरेर फेरि सञ्चालनमा आएको, फेरि फेरि पनि मन्त्री चेन्ज हुँदैमा, सरकार चेन्ज हुँदैमा आवासीयको बजेट कटौती गरेर फेरि अन्यल अवस्थाको सिर्जना नहोस्।
मन्त्री परिवर्तन भएसँगै बजेट कटौती गरिएपछि कार्यक्रम बन्द भएको थियो। सिराहाको मिर्चियामा आज बिहान एउटा ट्रकमा आगजनी भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिर्चिया स्थित बतहा खोलाको पुलमा ना 4 ख 1009 नम्बरको खाली ट्रकमा बिहान 6 बजे आगजनी भएको हो। किसानका माग सम्बोधनमा सरकार गम्भीर नबनेको भन्दै आन्दोलनमा रहेको जनमत पार्टीका कार्यकर्ताले आगजनी गरेको प्रहरीको भनाइ छ। पूर्वबाट पश्चिम जाँदै गरेको सो ट्रकमा जनमत कार्यकर्ताको समूहले ढुङ्गा प्रहार गरेको थियो। चालक र सहचालक भागेपछि ट्रकमा आगो लगाइदिएको प्रहरीले जनाएको छ। घटना लगतै पुगेको प्रहरीले नजिकको खोलाबाट पानी ल्याएर आगो निभाएको थियो। किसानको माग सम्बोधनमा राज्यपक्ष गम्भीर नबनेको, वार्ताका लागि समिति गठन नगरेको, ज्ञापनपत्र बुझ्न आनाकानी गरेको भन्दै जनमत पार्टी आन्दोलनमा छ। अहिले पनि सो पार्टीका कार्यकर्ताले ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। राजमार्गको अवरोध भने प्रहरीले हस्तक्षेप गरी खुलाएको छ। कास्कीको मर्दी हिमालमा समर स्की महोत्सव गरिने भएको छ। दिगो हिमालयन कोषको आयोजनामा मर्दी हिमालको आधार शिविरमा महोत्सव गरिन लागेको हो। माघ 27देखि फागुन 3 सम्म हुने स्की महोत्सवले पर्यटनको दिगो विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। महोत्सवमा सबै क्षेत्रका मानिस सहभागी हुन पाउने भए पनि पथ प्रदर्शक, हिमाल आरोहण गाइड तथा पर्यटन क्षेत्रमा काम गरिरहेकाको सहभागितालाई प्राथमिकता दिइने आयोजकले जनाएको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। माधव नेपाल 2 महिनामा 4 पटक पुगे सुनसरी। बर गरेका नेताले नै साथ छाडेपछि संगठन विस्तारमा सकस। बहुराष्ट्रिय कम्पनी युनिलिभरमा भेटिएको 73.5 टन म्याद गुज्रिएको चियापत्ती राप्ती खोलामा नष्ट। सुरुमा 32 टन भेटिएकोमा खान तलासी गर्दा फेरि 41 टन थपियो। सल्यानको कालिमाटी गाउँपालिकामा सरकारी कोषको चरम दुरुपयोग। विकास बजेट कुल पूजा स्थल बनाउन खर्च। र पाँचथरको फाल्गुनन्दमा डिप बोरिङ सञ्चालनमा आए लगत्तै बन्द। कुमाएका 5 मध्ये 3 मात्रै सञ्चालनमा।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।